हेलो साथीहरू, हजुरहरूका लागि फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आएछु सरकारी जागिरको लागि। यसमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको हो र यो सशस्त्र प्रहरी तथा इन्सपेक्टरको लागि खुलाएको हो भ्याकेन्सी ठुलो सङ्ख्यामा। हजुरहरू यसमा एप्लाई गरेर सरकारी जागिर खान सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ नेपाल सरकार गृहमन्त्री सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय र बाट यो भ्याकेन्सी प्रकाशित भएको हो। र नयाँ भर्ना सम्बन्धी सूचना, भ्याकेन्सीको प्रकाशित मिति 2078 5 महिना 11 गते भ्याकेन्सी प्रकाशित भएको हो। र यसमा सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह साधारण उपसमूहतर्फको निम्न पदहरूका खुला गतिद्वारा पदपूर्तिका लागि दायरा बमोजिम योग्यता पुगेका इच्छुक तथा नेपाली नागरिकता भएकाहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई आफूले पाएक पर्ने सशस्त्र प्रहरी बल नेपाल तोकिएको कार्यालयहरूमा बुझाउन सक्नुहुन्छ। र कुन कुन पदको लागि खुला छ, कति शैक्षिक योग्यता र कहाँ बुझाउने र लास्ट डेट फर्म कहिले हो, सबै कुरा यसै भिडियोमा बताउन गइरहेको छु। यो सशस्त्र प्रहरी बल र इन्सपेक्टरको लागि खुलाएको हो र एफएफ को लागि। र हेर्न सक्नुहुन्छ यहाँ 1 नम्बरमा हो दरखास्त दिने मिति त 2078 5 महिना 11 गते 10 बजेदेखि 2078 6 महिना 10 गते 5 बजेसम्म हजुरहरू बुझाउन सक्नुहुन्छ। यति दिनको भित्रमा हजुरहरूको लागि खुलाएको छ। र सम्पर्क मिति कहिले हो, कमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षणको मिति 2078 पाँचौँ होइन यो 6 महिना हो, मिस्टेकलाई लेखिदिएछ। 2078 6 महिना 13 गते 11 बजे सशस्त्र प्रहरीको नेपाल प्रधान कार्यालय हल्चोमा हजुरहरू मेडिकलको लागि जान सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ खमा सशस्त्र प्रहरी सहायक निरीक्षण मिति 2078 6 महिना 13 गते 11 बजे दरखास्त फरम दर्ता गरेको सम्बन्धित कार्यालयमा जुन जुन फरम दर्तामा कार्यालयमा फर्म भर्नुभएछ बुझाउनुभएछ त्यही जानुपर्छ यसमा ख नम्बरमा। र गमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवानको लागि 2078 6 महिना 13 गते 11 बजे दरखास्त फरम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा जानुपर्छ, जहाँ फरम भर्नुपर्छ त्यही जानुपर्छ मेडिकलको लागि। त्यस्तै यहाँ घमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचयको लागि विभिन्न ट्रेडको लागि त 2078 6 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हल्चोमा जानुपर्छ, यो यही कार्यालयमा पुरै जानुपर्छ। त्यस्तै हेर्न सक्नुहुन्छ अब सहायक पदहरू कुन कुनमा खुलाएको छ, कति चाहियो। एक नम्बरमा हेर्न सक्नुहुन्छ पद भयो सशस्त्र प्रहरी निरीक्षण र विज्ञापन नम्बर भयो 01/7869 र पद खुलाबाट यसमा 40 जना माग गरेछ र अमर र सख्तका लागि 1 जना र महिलाबाट 7 जना र आदिवासी जनजातिबाट 11 जना र मधेसीबाट 9 जना र दलितबाट 5 जना र पिछडिएको क्षेत्रबाट 2 जना। जम्मा यसमा माग सङ्ख्या 75 जना भयो सहायक प्रहरी निरीक्षणको लागि। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि खुलाबाट 73 जना र अमर अशक्तबाट 2 जना, त्यस्तै महिलाबाट 13 जना, आदिवासी जनजातिबाट 20 जना र मधेसीबाट 17 जना र दलितबाट 9 जना र पिछडिएको क्षेत्रबाट 3 जना र जम्मा यसमा 137 जना भयो माग सङ्ख्या सशस्त्र प्रहरी सहायक निरीक्षणको लागि। र हेर्न सक्नुहुन्छ 3 नम्बरमा भयो सशस्त्र प्रहरी जवानका लागि र यसमा खुलाबाट 407 जना माग गरेछ। त्यस्तै यहाँ अमरबाट 6-8 जना र महिलाबाट 68 जना र आदिवासी जनजातिबाट 109 जना र मधेसीबाट 95 जना र दलितबाट 91 जना र पिछडिएको क्षेत्रबाट 17 जना र यसमा जम्मा माग सङ्ख्या 755 जना भयो। र यहाँ हेर्न सक्नुहुन्छ तल पनि दिएछ कमा सशस्त्र प्रहरी परिचय भान्सेको लागि खुलाबाट 47 जना र अमरबाट 1 जना र महिलाबाट 8 जना र आदिवासी जनजातिबाट 13 जना र मधेसीबाट 11 जना र दलितबाट 6 जना र पिछडिएको क्षेत्रबाट 2 जना। त्यस्तै यसमा जम्मा माग सङ्ख्या 88 जना भयो सशस्त्र प्रहरी परिचय भान्सेको लागि। त्यस्तै खमा यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचय केस कर्तव्यका लागि जम्मा खुलाबाट 8 जना छ। त्यस्तै महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 2 जना, दलितबाट 1 जना र जम्मा यसमा माग सङ्ख्या 14 जना भयो सशस्त्र परिचय केस कर्तव्यको लागि। र गमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचय कुचिकारका लागि खुलाबाट 7 जना, त्यस्तै यहाँ महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 2 जना र मधेसीबाट 2 जना, दलितबाट 1 जना। जम्मा माग सङ्ख्या यसमा भयो 13 जना सशस्त्र प्रहरी परिचय कुचिकारबाट। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचय सूचीकारबाट 4 जना खुलाबाट माग गरेछ र महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना र यसमा जम्मा माग सङ्ख्या 1 जना भयो सशस्त्र प्रहरी परिचय सूचीकारबाट। त्यस्तै अङ्ग नम्बरमा सशस्त्र प्रहरी परिचय चर्मकर्मीको लागि खुलाबाट 2 जना र आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना, जम्मा माग सङ्ख्या यसमा 4 जना भयो। त्यस्तै हेर्न सक्नुहुन्छ 6 नम्बरमा सशस्त्र प्रहरी परिचय मालीबाट 1 जना खुलाबाट र आदिवासी जनजाति 1 जना, जम्मा माग सङ्ख्या यसमा 2 जना भयो सशस्त्र प्रहरी बल मालीबाट। र हेर्न सक्नुहुन्छ टोटल माग सङ्ख्या खुलाबाट हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ जम्मा यसमा भयो 69 र 1 जना यसमा 11 जना र 20 जना, 17 जना, 8 जना, 2 जना र 128 जना यहाँ सबै हो यसको तलको। अब त्यस्तो अर्को पदमा जाऊ, कहाँ कहाँ बुझाउनु पर्ने, कुन कुन कार्यालयमा बुझाउनु पर्ने हो डकुमेन्ट। यहाँ हेर्न सक्नुहुन्छ दरखास्त फर्म बुझाउने स्थानहरू र साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी निरीक्षण पदको लागि हो बुझाउने स्थान। र यता सम्पर्क नम्बर पनि दिएछ, हेर्न सक्नुहुन्छ। 1 नम्बरमा हो सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल्चो स्वयम्भू काठमाडौँमा बुझाउनु पर्ने हो। त्यस्तै 2 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पक्ली र सुनसरीमा बुझाउनु पर्ने हो। त्यस्तै 3 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय र बर्दिवास महोत्तरीमा बुझाउनु पर्ने हो। र यता नम्बर पनि दिएछ, हेर्नुभएछ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँ हेरेर कल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ 4 नम्बरमा हेर्न सक्नुहुन्छ गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा बुझाउनु पर्ने हो। त्यस्तै 5 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ पोखरा कास्कीमा। त्यस्तै 6 नम्बरमा हेर्न सक्नुहुन्छ चन्द्रगण कपिलवस्तुमा। त्यस्तै 7 नम्बरमा हेर्न सक्नुहुन्छ सुर्खेतमा, बागेरी मिल सुर्खेतमा। त्यस्तै 8 नम्बरमा हेर्नु सक्नुहुन्छ अत्तरिया कैलालीमा हेर्न सक्नुहुन्छ। यो सशस्त्र प्रहरी निरीक्षण पदको लागि बुझाउने फर्म स्थानहरू भयो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ खमा साधारण समूह उपसमूह सशस्त्र प्रहरी सहायक निरीक्षण पदको बुझाउने फर्म स्थानहरूको कार्यालयहरू यहाँ दिएछ। हेर्न सक्नुहुन्छ सशस्त्र बल नेपाल प्रधान कार्यालय हल्चो स्वयम्भू काठमाडौँमा पनि बुझाउन सक्नुहुन्छ। 2 नम्बरमा भयो बाह्र वाहिनी मुख्य पक्की सुनसरीमा, त्यस्तै बर्दिवासमा, त्यस्तै पोखरामा र चन्द्र कपिलवस्तुमा, 6मा भयो सुर्खेतमा र 7 नम्बरमा कैलालीमा यहाँ ठेगानाहरूमा बुझाउन सक्नुहुन्छ। र यता कल गरेर पनि सोध्न सक्नुहुन्छ कता कार्यालय छ भनेर हेर्नुभएको छैन भने। त्यस्तै यहाँ साधारण समूह उपसमूह सशस्त्र प्रहरी जवान पदको लागि बुझाउने स्थानहरू हल्चो काठमाडौँमा पनि 1 नम्बरमा, 2 नम्बरमा, त्यस्तै बाहिनी मुख्यालय पक्कली सुनसरीमा, त्यस्तै बर्दिवासमा 3 नम्बरमा भयो, त्यस्तै 4 नम्बरमा पोखरा कास्कीमा, त्यस्तै 5 नम्बरमा भयो उत्तरीय कैलालीमा, त्यस्तै 6 नम्बरमा पश्चिम नवलपरासीमा पनि बुझाउन सक्नुहुन्छ बर्दिवास शिक्षालयमा। त्यस्तै यहाँ 7 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नवबरखस्त बाँकेमा पनि बुझाउन सक्नुहुन्छ यो। र अब साधारण उपसमूह, साधारण उपसमूह सशस्त्र प्रहरी परिचयका विभिन्न ट्रेड पदहरूको लागि बुझाउने स्थान त हजुरहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल्चो स्वयम्भू काठमाडौँमा बुझाउनु पर्ने हो। र अब तल 5 नम्बरमा जाउँ, नियुक्ति हुनका लागि आवश्यक योग्यता कति चाहियो यसमा एप्लाई गर्नका लागि। र 1 नम्बरमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल निरीक्षणको लागि आवश्यक योग्यता कति चाहियो त 1 नम्बरमा विभिन्न प्रशिक्षित भएका दिन 21 वर्ष पुरा भई 35 वर्ष ननाङ्गेको प्रकाशित मिति भ्याकेन्सीको देखि। र 2 नम्बरमा हेर्न सक्नुहुन्छ नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो।
साथै 3 नम्बरमा हेर्न सक्नुहुन्छ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी उपाधि प्राप्त गरेको, तपाईहरु ब्याचलर पास गर्नुभएछ भने यसमा एप्लाई गर्न मिल्छ। त्यस्तै 4 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनु पर्यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी तौल हुनु पर्यो र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनु पर्यो। त्यस्तै 6 नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 21 इन्च र फुलाउँदा 33 इन्च भएको र महिलाको लागि नपर्ने हो। त्यस्तै 7 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। त्यस्तै 8 नम्बरमा हेर्न सक्नुहुन्छ प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणको र परीक्षाको क्रममा सञ्चालन हुने हो। त्यस्तै 9 नम्बरमा हुने आफूले अध्ययन गरेको शिक्षा संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बाला वा राजपङ्क्ति अधिकृतबाट राम्रो चरित्रको फिजारी पाएको। त्यस्तै 10 नम्बरमा हेर्न सक्नुहुन्छ नैतिकता पदको, यो त सबै त्यही हो सेम हेर्न सक्नुहुन्छ, शैक्षिक योग्यता त्यति मात्र हो। अब यसमा जाउँ तल 2 नम्बरमा हेर्न सक्नुहुन्छ सहायक प्रहरी सहायक निरीक्षणको लागि हुनै हो। त्यस्तै हेर्न सक्नुहुन्छ 1 नम्बरमा विज्ञापन प्रकाशित भएको मिति 18 वर्षदेखि 23 वर्ष हुनु पर्यो यसको लागि। त्यस्तै 2 नम्बरमा शैक्षिक योग्यता यसमा +2 पास गरेको हुनु पर्यो र पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट भएको, यो सबै सेम हो, उस्तै उस्तै हो, मात्र शैक्षिक योग्यता यति फरक हो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा सशस्त्र प्रहरी सहायक जवानको लागि त यसमा विज्ञापन प्रकाशित मितिदेखि 18 देखि 22 वर्षको उमेर हुनु पर्यो र यसमा कम्तीमा 8 कक्षा पास हुनुहुन्छ भने हजुरहरू यसमा एप्लाई गर्न मिल्छ। र त्यस्तै यसमा पनि हाइट सेम हो, त्यही कुरा हो सबै। र अब हेर्न सक्नुहुन्छ अर्को पेजमा अब यहाँ हेर्न सक्नुहुन्छ तल अब सशस्त्र 4 नम्बरमा सशस्त्र प्रहरी परिचय ट्रेडरहरूको लागि सबै र विज्ञापन प्रकाशित मिति भएको 18 वर्षदेखि 25 वर्षको बिचमा हुनु पर्यो र साधारण लेखपढ गरिराख्नु भएछ भने हजुरहरू एप्लाई गर्न सक्नुहुन्छ। र एज त्यसको हाइट वेट सेम त्यस्तै हो, जुन सबको पदमा त्यति नै चाहियो। र राजस्वलाई दस्तुर कति लाग्ने हो हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 1 नम्बरमा राजस्व प्रहरी निरीक्षणको लागि दरखास्त बुझाउनुको लागि 1000 बुझाउनु पर्नेछ र दरखास्त फर्म बुझाउँदा थप समूहका लागि हजुरहरू थप 20% 200 रुपियाँ लाग्नेछ। यदि मधेसी महिलामा भरिराख्नु भएछ भने 200 रुपियाँ अझ थप लाग्छ समावेशीको हकमा। त्यस्तै 2 नम्बरमा सहायक परीक्षा निरीक्षणको लागि दरखास्त बुझाउने रु 300 हो र थपको लागि हजुरहरू 60 रुपियाँ बुझाउन सक्नुहुन्छ समावेशीको हकमा। त्यस्तै 3 नम्बरमा सशस्त्र प्रहरी जवानको लागि परीक्षा दस्तुर 150 हो र थपको लागि 30-30 रुपियाँ समावेशीको हकमा लाग्नेछ। त्यस्तै 4 नम्बरमा सशस्त्र प्रहरी परिचयको लागि ट्रेडरको सबैको लागि दरखास्त दस्तुर रु 100 रुपियाँ लाग्नेछ र थपको लागि 20-20 रुपियाँ। त्यस्तै 7 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त साथ विज्ञापन उल्लेखन भएको धेरै कागजातहरू अनिवार्य रूपमा उम्मेदवारहरू आफै प्रमाणित गरी पेश गर्नुपर्ने हो। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति र हालसाल खिचिएको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5वटा र विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र प्रत्येक तहमा चरित्र र स्थानीय वा भोजिजन प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहेक अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता इक्विभ्यालेन्ट प्रमाणपत्र पनि पेश गर्नुभएछ। फरेन कन्ट्रीबाट हजुरहरू शैक्षिक योग्यता आर्जन गर्नुभएछ भने। र सशस्त्र प्रहरी जवान पदको लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने हो। त्यस्तै आदिवासी जनजातिमा भरि खुला मधेसी जेबाट भरिराख्नुभयो त त्यसको नेपाल सरकारबाट प्रमाणित गरिएको प्रमाणपत्र पनि पेश गर्नुहुन्छ पर्ने नै हो। त्यस्तै हेर्न सक्नुहुन्छ परीक्षाको विधि 1 नम्बर क नम्बरमा प्रारम्भिक शारीरिक परीक्षण र 2 नम्बरमा शारीरिक सहिष्णुता परीक्षण र विस्तृत स्वास्थ्य परीक्षण र घमा आइक्यू परीक्षा र पूर्णाङ्क 50 साधारण समूह सशस्त्र प्रहरी निरीक्षण पदको लागि मात्र लोकसेवा आयोगद्वारा लिनेछ। र अङ्ग नम्बरमा लिखित परीक्षा निम्न अङ्कभार सहितको विषयहरूको लिखित परीक्षा लोकसेवा आयोगद्वारा लिनेछ। हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी निरीक्षणको लागि लोकसेवा आयोगबाट जुन इक्जाम लिन्छ भने त्यो कति कति मार्कको लिन्छ, नेपालीमा 50 पूर्णाङ्कको र अङ्ग्रेजीमा पनि 50 पूर्णाङ्कको र सामान्य ज्ञान 50 पूर्णाङ्कको र संविधान तथा कानुनहरूको 50 पूर्णाङ्कको र सेवा सम्बन्धी 100 मार्कको लिने हो। र अमा सशस्त्र प्रहरी सहायक निरीक्षणको लागि 1 नम्बरमा नेपाली र अङ्ग्रेजीबाट 100 पूर्णाङ्कको र सामान्य ज्ञान र आइक्यूबाट 100 पूर्णाङ्कको र 3 नम्बरमा संविधान र सेवा सम्बन्धी 100 पूर्णाङ्कको। त्यस्तै अङ्ग नम्बरमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवानको लागि त यसको लागि नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धीको टोटल पूर्णाङ्क 100 मार्कको हुने हो। र 4 नम्बर गुणमाप परीक्षा सशस्त्र प्रहरी निरीक्षण पदको लागि मात्र र प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचयका विभिन्न ट्रेड पदको लागि मात्र हुने हो प्रयोगात्मक। त्यस्तै ज नम्बरमा विशेष स्वास्थ्य परीक्षण हुन्छ र झ नम्बरमा लास्टमा अन्तर्वार्ता हुने हो। र हजुरहरू यसमा एप्लाई गरेर मजाले जागिर खान सक्नुहुन्छ। नसक्नु धेरै सङ्ख्यामा खुलाएको छ भ्याकेन्सी। र यो कार्यालयमा जुन कार्यालयमा तपाईँहरू भर्न चाहनुहुन्छ भने सबै कार्यालय त्यहाँको नजिक छ भने त्यहाँ गएर बुझाउन सक्नुहुन्छ। माथि मैले सबै कार्यालय पनि भनिसकेँ कहाँ कहाँ बुझाउनु पर्ने हो। र हजुरहरू यसमा मजाले फर्म भरेर सरकारी जागिर खान सक्नुहुन्छ।